खेलहरू। जगत पिता, क्रीडा प्राकृतिक कुरा हो। मानवहरू, जनावरहरू, सबै प्राणीहरू खेलमा रमाउँछन्। खेल मनोरञ्जनको साधन पनि हो। शरीर स्वास्थ्य राख्न पनि खेलको महत्त्वपूर्ण भूमिका रहन्छ। खेललाई प्राकृतिक रूप दिन अनिवार्य हुन्छ। मानवले खेल्ने खेलहरूको प्राकृतिक रूप नष्ट भइसकेको छ। यसैले खेलबाट हुने वास्तविक आनन्द प्राप्त हुन सकेको देखिँदैन। भगवान कृष्णले रासलीला गर्नुभयो। रासलीला पनि खेल हो। युवकहरू र युवतीहरू भएर खेल खेल्थे। युवकहरू र युवतीहरू एकैसाथ खेल्दा निकै रमाइलो हुने गर्दथ्यो। लट्ठीहरू एक आपसमा ठोकेर आवाज निकाल्दै खेलिने खेल ठोटरी खेल हो। दुवै हातमा लट्ठी लिएर अर्को साथीको लट्ठीलाई हिर्काएर आवाज निकाल्ने पनि यो पनि पुरानो रमाइलो खेल हो। यस्ता खेलहरू थारू समुदायमा अहिले पनि खेलिन्छ रे भन्ने मैले सुनेको छु। रासलीलामा कृष्ण र युवतीहरू रस रङका मनोरञ्जनका अनेक खेलहरू खेल्दथे। भगवान कृष्णले दुनियाँमा स्त्री पुरुष दुवै थरीलाई रमाएर बस्ने अनेक प्रकारका खेलहरू खेलाउनु भएको थियो। कृष्ण आफू पनि खेल्न मन पराउनुहुन्थ्यो। कृष्णको सुन्दर रूप देखेर युवतीहरू लट्ठ पर्थे। घरबाट भागी भागी लुकी लुकी खेलमा सामेल हुन्थे। खेलको मस्ती भगवान कृष्णले र गोपिनीहरूले लिएका थिए। उनीहरू प्राकृतिक खेल खेल्दथे। जगतजननी माता, प्रकृति माता, मेनका, महाराज इन्द्र, उर्वशी हामी सबै भएर पटक पटक मानवहरूले खेल्ने खेलहरूको अवलोकन गर्न अदृश्य रूपले खेल मैदानमा गएर खेलहरूको अवलोकन गरेका थियौं। हामीलाई मानव खेलहरूबारे पूर्ण रूपमा जानकारी छ। म पनि इन्द्रको साथमा खेल हेर्न गएको थिएँ। पुराना खेलहरू प्राकृतिक खालका खेलहरू हुन्। उफ्रने खेलहरू प्राकृतिक छन्। त्यस्तै फड्कने, दौडने, अनेक प्रकारका शारीरिक बल र शक्ति प्रदर्शन गर्ने विविध तरिकाका खेलहरू हुन्छन्। बुद्धि प्रयोग गरेर खेलिने खेलहरू पनि छन्। पुराना दिनमा खेलिने बाघचाल खेल बुद्धिको प्रयोग गर्ने लोकप्रिय खेल हो। आधुनिक युगमा चेस, लुडो आदि बुद्धि प्रयोग गरी खेलिने खेलहरू हुन्। पंक्षीहरूका पनि खेल हुन्छन्। वृक्षका हाँगा हाँगामा उफ्रँदै हिँड्ने, जमिनमा उफ्रँदै हिँड्ने, आकाशमा पखेटा नचलाइकन हावामा तैरने, यस्ता धेरै प्रकारका खेलहरू पंक्षीहरू खेल्छन्। गाईका बाछा बाछी खुब वेगसँग दौडेर खेल खेल्छन्। दौडँदै उफ्रँदै कराउँदै गर्छन्। यो जनावरको खुसीको प्रदर्शन गर्ने खेल हो। भैँसीका पाडापाडी पनि यस्तो खेल खेल्न रमाउँछन्। ठूला भइसकेका जनावर पनि कहिलेकाहीँ खुसियाली व्यक्त गर्न उफ्रँदै कराउँदै गर्छन्। बिरालो, कुकुर, हात्ती, घोडा आदि जनावरहरू सबैका आफ्ना भिन्न भिन्नै खेलहरू हुन्छन्। खेल खेल्दा जनावरहरू, पंक्षीहरू पनि रमाउँछन्। खेल मनोरञ्जनको साधन हो। तपाईँ मानवहरूले खेलबाट पनि आनन्दको सट्टा दुःख नै दुःख आर्जन गर्न थाल्नु भएको रहेछ। खेलहरूमा परिमार्जन गरी एकदम आनन्ददायक बनाउनुहोस्। म छोटकरीमा खेलहरूको बारेका तपाईँहरूलाई सम्झाउन चाहन्छु। हुन त मैले यति सानो कुरामा बोल्न पर्ने होइन, तापनि खेलको बारेमा मलाई के भन्न मन लाग्यो। सबैले खेल खेल्न मिल्ने प्राकृतिक खेलहरू, सुधार गर्नुपर्ने खेलहरू, परिमार्जन गर्नुपर्ने खेलहरूको बारेमा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। खेलहरूबाट मानव समाजमा धेरै विकृतिहरू, विसङ्गतिहरू आएका रहेछन्। यसर्थ म तपाईँहरूमा प्राकृतिक खेल खेल्न अनुरोध गर्दछु। पूर्ण रूपमा बन्द गर्नुपर्ने खेलहरू: 1 रेस्लिङ, 2 बक्सिङ, 3 जुडो, 4 कराते। सुधार गर्नुपर्ने खेलहरू: 1 फुटबल, 2 क्रिकेट, 3 बेसबल। यथावत रूपमा खेल्न सकिने खेलहरू: 1 भलिबल, 2 ब्याडमिन्टन, 3 टेनिस, 4 long tennis, 5 chess, 6 ludo, 7 बागचाल आदि। नयाँ खेलहरू: 1 डन्डीबियो, 2 हुत्यौली, 3 महिला पुरुष भएर खेल्ने खेल रासलीला, ठोटरी आदि। 4 निहुरिएर लाइनमा बसेकालाई पालो पालो फड्काउँदै जाने खेल। 5 गोलो घेरामा घुम्दै स्त्री पुरुष सँगै खेल्ने खेल, सिट घटाउँदै जाने र अन्तमा एकजना विजय हुने। 6 आँखा छोपेर कुनै वस्तु पहिल्याउन लट्ठीले कुनै वस्तुलाई हान्ने। 7 घोडा दौडाएर खेलिने खेल। 8 कुकुर बिराला बाँदर हात्तीसँग खेलिने खेल। 9 उफ्रने खेल। 10 दौडने खेल। 11 फड्कने खेल। 12 पोल जम्प। 13 हाई जम्प। पूर्ण रूपमा बन्द गर्नुपर्ने खेलहरू: एउटाले अर्कोलाई अङ्गभङ्ग गर्ने, रगताम्य पार्ने यी आसुरी खेलहरू हुन्। यस्ता खेल मानवहरूले खेल्न हुँदैन। जनावरहरू अर्को जनावरसँग यसै गरी लड्छन्। यो जनावरको जस्तो लड्ने खेल तपाईँहरूले खेल्नु हुँदैन। तपाईँहरू कस कसलाई जनावर बन्न मन छ हात उठाउनुहोस्। तपाईँहरूलाई जनावर बनाइदिन प्रकृति मातालाई अनुरोध गर्नेछु। हात कसैले पनि उठाउनु भएन। जनावर बन्न त मन रहेनछ, तर जनावरको प्रवृत्ति भने तपाईहरूलाई मन पर्दो रहेछ। तपाई मानवले जनावरको खेल खेल्नु यो अत्यन्त हास्यास्पद कुरा हो। कहाँ देवतुल्य मानव, कहाँ जनावर, तुलना नै हुँदैन। फेरि जनावर पनि एक आपसमा प्रेम गर्छन्, क्रोधको बेलामा मात्र लडाईँ गर्छन्। तपाई मानवहरूले जनावरको लडाईँलाई खेल बनाउनु भएको छ। यसो गर्न तपाईलाई लाज लाग्दैन? विद्यालयहरूमा पनि सेता लुगा लगाएर जुडो कराते सिकाउने चलन रहेछ। यो गलत कुरा हो। बालबालिकालाई यस्ता आपराधिक खेल नसिकाउनुहोस्। जनावरको लडाईँ सिकाउने समयमा बालबालिकालाई ध्यान सिकाउनुहोस्, ज्ञान सिकाउनुहोस्। तपाईहरूले यो जगतलाई खुसी आनन्दले भरिएको बनाउनु छ कि दुखै दुःखले भरिएको बनाउनु छ? गुरुहरूले मलाई जवाब दिनुहोस्। गलत कुरा सिकाएर असल मानव बनाउने तपाईहरूको सपना पूरा हुन सक्ने छैन। यस्ता जनावरको खेल खेल्ने हेर्ने सबै दर्शकहरू तपाईहरू पूर्ण रूपमा पशु बन्नु भएको छ। यसै हुनाले ठूलो पीडा भोगिराख्नु भएको छ। खेल्ने हेर्ने सबैले हिंसाका बिम्बहरू आर्जन गर्नुभएको छ। हिंसाकै क्रियाकलाप गर्न थाल्नु भएको छ। सबैतिर दुखै दुःखको वर्षा हुनको कारण यही हो। यस्ता खेल खेल्ने मात्र होइन, हेर्ने पनि रोगाएर चाँडै नै मर्छन्। दिलभित्र दुःख भरिएको हुन्छ। खेलको विषयमा माथि पनि चर्चा भइसकेको छ। यस्ता खेल पूर्ण रूपमा बन्द गर्न म विनम्र आग्रह गर्दछु। मानवको एउटा दुःखको कारण यस्तै पाशविक खेलहरू खेल्नु पनि हो। सुधार गर्ने खेलहरू। फुटबल। फुटबल सबैले हेर्ने खेल्ने रोचक खेल हो। यसलाई पूर्ण रूपमा बन्द गर्नु पर्दैन, तर परिमार्जन गर्न जरुरी छ। यसमा भएको गलत कुरा अर्कोको प्राङ्गणमा पस्नु हो। यसरी अर्काको प्राङ्गणमा पस्दा धेरै लडाईँहरू, झगडाहरू हुन्छ। हात भाँच्ने, खुट्टा भाँच्ने अनेक काम हुन्छ। ठूला ठूला दुर्घटनाहरू भएका छन् फुटबल खेलमा। यसरी अर्काको भूमिमा पस्ने यो खेल राम्रो खेल होइन। एउटा राज्यले अर्को राज्यमाथि आक्रमण गर्न हुन्छ कि हुँदैन? यो यस्तै खेल हो। यसले आक्रमण गर्न सिकाउँदछ। भलिबलमा, ब्याडमिन्टनमा, टेनिसमा भिन्न भिन्नै कोर्टबाट खेल खेलिन्छ। यिनीहरूमा झेल गर्ने ठाउँ हुँदैन। खेल टेनिस, भलिबल, ब्याडमिन्टन जसरी आफ्नो कोर्टबाट मात्र फुटबल पनि खेल्न सकिन्छ। अर्को कोर्टमा राखिएको प्वालमा आफ्नै कोर्टबाट प्रहार गर्न सकिन्छ। भलिबल हातले खेलिन्छ भने यो खुट्टाले खेलिन्छ। भलिबलमा हातले फोर्ससँग सट हानिन्छ भने फुटबलमा फोर्ससँग खुट्टाले बल प्वालमा छिराइन्छ। यसलाई झन रमाइलो खेल बनाउन सकिन्छ। जाली एक ठाउँमा राख्न सकिन्छ। गोलकिपर जालीसँगै बस्छ, अरू पछाडि बस्छन्। खेलाडीहरूले राम्रा तरिकाहरू अपनाउन सक्नुहुनेछ। अर्को कोर्टमा गएर हमला गर्ने सिस्टम फुटबलमा राख्नु हुँदैन। यसले समाजमा कुकृत्यहरू गर्न सिकाउँछ। फुटबलबारे विस्तृत छलफल पहिले पनि भइसकेको छ। क्रिकेट। क्रिकेट पनि चल्तीको खेल भएछ। यसलाई केही सुधार गर्न सकिन्छ। बल नरम खालको हुनु जरुरी छ। साह्रो बलले संवेदनशील अङ्गमा लागेर खेलाडीहरू पटक पटक घाइते भएका छन्। दर्शकहरूलाई पनि लाग्दछ कहिले बल हलुङ्गो खालको नरम टेनिसको जस्तो बनाउनु पर्दछ। यस खेललाई अझै आकर्षक बनाउन पुरुषले हान्दा महिला छोप्न जाने, महिलाले हान्दा पुरुष छोप्न जाने गरेर खेलमा अरू मिठास बढाउन सकिन्छ। यथावत रूपमा खेल्न सकिने खेल। यथावत रूपमा खेल्न सकिने खेलहरूमा पनि थप आकर्षण दिन सकिन्छ। भलिबल खेलमा महिला रेज उठाउने, पुरुषले हाल्ने गर्न सकिन्छ। त्यसैगरी पुरुषले उठाउने र महिलाले हान्ने गरेर खेल अरू रोमाञ्चकारी बनाउन सकिन्छ। ब्याडमिन्टनमा पनि यसरी नै महिला पुरुष साथसाथै खेल्ने परिपाटी बनाउन सकिन्छ। टेनिसमा पनि यो सिद्धान्त लागू हुन सक्छ। सबैजसो खेलहरूमा महिला र पुरुषको सहभागिता भयो भने खेलहरू अझै आकर्षक हुनेछन्। नयाँ खेलहरू। पुराना दिनमा पिता पुर्खाहरूले खेल्ने गरेका खेलहरू पनि रोचक छन्। डन्डी बियो रमाइलो खेल हो। यसमा दुर्घटनाको यति सम्भावना रहँदैन। दुई ग्रुप बनाएर पालै पालो यो खेल खेल्न सकिन्छ। आधुनिक युगलाई सजिलो हुने गरी नयाँ नियमहरू बनाएर यो डन्डी बियोको खेल खेल्न सकिन्छ। डन्डी बियोको दुई प्रकारको खेल हुन्छ, डन्डीलाई उफार्ने र ट्याग लगाउने। जति धेरै ट्याग लगाउन सक्यो त्यति छोटो साधनले नाप्न र गणना गर्न पाइन्छ। कति संख्या हुन्छ, अर्को पक्षले त्यो संख्या तिर्दै जानुपर्दछ। अर्को पक्षले त्यो तिरेर फेरि भारी बोकाउन सक्छ। यो खेलमा डन्डी उफ्रिएपछि ट्याग लगाउन सकेन भने खेल्नेवालाको पालो सकिन्छ, अर्कोले खेल्न थाल्छ। हुत्यौली खेलमा सानो डन्डीलाई भुइँमा राखी हुत्यौलीले बेसगरी माथि आकाशतिर टाढा हुत्याइन्छ। माथि बस्नेले डन्डीलाई काट्न सक्यो भने त्यो हुत्तेल्नेवालाको पालो सकिन्छ, अर्कोको पालो आउँछ।
विपक्षीले काटेन भने उसले हुतेल्दै गर्छ। माथिबाट डन्डीमा पार्न सक्यो भने पनि हुतेल्नेको पालो सकिन्छ, अर्कोको पालो आउँछ। माथिबाट फाल्दा डन्डीमा पार्न सकेन भने हुतेल्ने वालाले डन्डी उफारेर ट्याग लगाउँछ। ट्याग लगाएपछि हुतेल्न पर्दैन, डन्डीलाई लट्ठीले ठोकेर टाढा पुर्याउन पाइन्छ। विपक्षीले डन्डी टिप्दै फाल्दै गर्छ। यो पनि रमाइलो खेल हो। यो खेलमा दुर्घटनाको सम्भावना हुँदैन। यो खेललाई अझ रोमाञ्चक बनाउन अर्को रमाइला नियमहरू बनाउन सक्नु हुनेछ। मैले यस्ता साना साना कुरा गर्दा तपाईहरूलाई झर्को लाग्न सक्छ। म तपाई मानवहरूप्रति अत्यन्त दया करुणाले भरिएकी छु। तसर्थ तपाईहरूको प्रत्येक क्रियाकलापले तपाईहरूलाई खुसी दिउन्, आनन्द दिउन् भन्ने चिन्तन गरिरहेको छु। तपाईहरू सधैँ रमाएर खुसी भएर जिउन पाउनुहोस् भनेर म यता मसिना कुरामा पनि प्रवेश गरेको छु। यस्ता साना मसिना कुराहरू तपाईहरू आफैले गर्न सक्नुहुनेछ। म अरू विषयमा प्रवेश गर्नेछु, यसबारे प्रतिक्रिया दिन सक्नुहुनेछ। महिला पुरुष भएर खेल्ने खेलहरू। जुनसुकै खेलमा पनि महिला र पुरुषको सहभागिता गराउन सकिन्छ, तर खास खास खेलहरूमा महिला र पुरुष बराबर राखे कहिले महिलाको पालो कहिले पुरुषको पालो गरेर खेल खेल्न सकिन्छ। पुरुषले खेल्दा महिला दर्शकहरू रोमाञ्चित हुन्छन् भने महिलाले खेल्दा पुरुष दर्शक रोमाञ्चित हुन्छन्। खेलले दुवै थरी दर्शकहरूमा अपार आनन्द दिन्छ। माया प्रेमको अभिवृद्धि हुने खालका महत्त्वपूर्ण खेलहरू अरू पनि बनाउन सकिन्छ। आँखा छोपेर खेल्ने खेल पनि दर्शकलाई रमाइलो खेल हुन्छ। वस्तु एकातिर हुन्छ, आँखा छोपेको हुनाले खेलाडी अर्कोतिर खोज्दै जान्छ। दर्शकलाई यसले खुब रमाइलो हुन्छ। अरूले गल्ती गरेको देख्दा पनि मानिसको मन रमाउँछ। निर्दिष्ट स्थानमा पुग्यो र वस्तु पहिल्यायो भने पनि सबै खुसी भएर जुरमुराएर उठ्छन्, कराउन थाल्छन्। यस्ता खेलहरूले मानव मनमा अत्यन्त आह्लादपूर्ण अनुभूतिहरू बढ्दछन्। गोलो घेरामा कुनै वस्तु या मेच राखेर बीचमा बसी मादल बजाउँदै घुम्ने खेल खेलाउन सकिन्छ। स्त्री पुरुष दुवै यो खेलमा सहभागी हुन सक्छन्। मादल बज्न छोड्यो भने आफ्नो आफ्नो सिटमा बस्नुपर्छ। सिटभित्र तानिसकेको हुनाले मेच थोरै हुन्छन्। मादल रोकिएपछि सिटमा बस्नु पर्छ। खेलाडी घट्दै जान्छ, सबैलाई मेच पुग्दैन। सिटमा बस्न नपाउने आउट हुन्छ। अन्तमा एकजना विजयी हुन्छ। यो भाग्यको परीक्षा गर्ने, आफ्नो चातुर्यको परिचय दिने खेल हो। ठूला ठूला ओहदाका मानवहरूलाई यो खेल खेलाउन सकिन्छ। फड्कने खेल। स्त्रीले पुरुषलाई, पुरुषले स्त्रीलाई पालै पालो फड्कँदै हिँड्ने यो पनि रोमाञ्चकारी खेल हो। खेलले स्त्री पुरुष दुवै थरीमा अपार आनन्द हुन्छ भने दर्शकहरू पनि यो खेलमा रोमाञ्चित भएर हेर्न थाल्छन्। एक लाइन पुरुष एक लाइन स्त्री गरेर राख्न सकिन्छ। एक पटक स्त्रीहरू फड्कँदै हिँड्छन्, फड्कने उफ्रँदै फड्कँदै गर्छ, बस्ने निहुरिएर चार खुट्टा टेकेर बस्दछ। यस्ता खेलका क्रियाकलापहरू दर्शकलाई रोमाञ्चकारी बनाउँछन्, बन्दछन्। यो खेल पनि मानवको खुसी आनन्द बढाउने खेल हो। त्यस्तै अरू धेरै प्रकारका खेलहरूको विकास गर्न सकिन्छ। शारीरिक तन्दुरुस्ती दिने खेलहरू, मनलाई आह्लादित गर्ने खेलहरू अरू पनि निर्माण गरेर तपाईहरू खेल्न सक्नुहुनेछ। खेल खेल्नुहोस्, रमाउनुहोस्। खेलबाट दुःख पीडा आर्जन नगर्नुहोला। दुःख पीडा आर्जन हुने खेल पूर्ण रूपमा बन्द गर्नुहोस्। कुनै नियमहरू परिवर्तन गरेर सुखपूर्ण बनाउन सकिने छन् भने नियमहरूलाई परिवर्तन गरेर खेलहरूलाई सुखपूर्ण बनाउनुहोस्। खेलबाट दुःख आर्जन हुनु हुँदैन। खेल खुसी आनन्दको, उल्लास उमङ्गको साधन बन्नुपर्छ। मैले सानातिना कुरा गरेर तपाईहरूको अमूल्य समय व्यतीत गरे। तपाईहरूकै चरम आनन्दको निमित्त मैले यस्ता मसिना कुरा पनि व्यक्त गरेको हुँ। तपाईहरू हर क्षेत्रमा रमाउने वातावरण बनाउनुहोस् भनेर मैले सबै विषयहरूमा प्रवेश गरेको हुँ। जगत जननी माता, जगत पितामा प्रणाम। खेलका कुरा सुनेर हामी अत्यन्त आह्लादित बनेका छौँ प्रभु। सिनेमाको बारेमा जगत पिताका मुखरबिन्दबाट केही सुन्न लालायित छौँ। आज्ञा होस् प्रभु। सिनेमा मनोरञ्जनको साधन हो। अक्सर स्कुल कलेज पढ्ने युवा विद्यार्थीहरू सिनेमा हेर्न मन पराउँछन्। साना बालबालिका पनि सिनेमा हेर्न मन पराउँछन्। पहिले पुराना दिनमा नाटक खेल्ने, देवी देवताको अभिनय गर्ने, बालुन खेल्ने चलन थियो। सिनेमाको विकास भएपछि यो प्रत्यक्ष अभिनय गर्ने नाटकहरू लोप हुँदै गएको देखिन्छ। मैले संचारका कुराहरूमा पनि दृष्टिपात गरिरहेको छु। म जगत पितामा पुनः प्रणाम गर्दै चलचित्रका विषयमा केही प्रस्तुतिहरू गरिदिनु हुन आग्रह गर्दछु प्रभु। जगत पिता, प्रणाम छ जगत जननी माता महाराज इन्द्र मेनका उर्वशीमा भएर पटक पटक मानवहरूले खेल्ने गरेका चलचित्रहरू अदृश्य रूपमा गएर हेरेको थियौं। यसबारे महाराज इन्द्रलाई र मलाई धेरै ज्ञान छ। सिनेमाको प्रभाव। हिरो हिरोइन सबैका आँखाका नानी जस्तै रहेछन्। हिरोले जे गर्छ, जे बोल्दछ त्यही कुरा समाजमा मानिसहरू अनुकरण गर्दा रहेछन्। हिरोइनले जे गर्छिन् महिलाहरू त्यही कुरा अनुसरण गर्दा रहेछन्। जस्तो वस्त्रहरू अभिनयकर्ताले लगाउँछन् त्यस्तै वस्त्र लगाउने, जस्तो नक्कल भक्कल झक्कल गर्छन् त्यस्तै नक्कल झक्कल गर्दा रहेछन्। बहुसंख्यक जनताहरू अर्थात् सिनेमा हेरेपछि सिनेमाका क्रियाकलापहरू मानव मनभित्र प्रवेश गर्दछन्। दृश्यहरूका, आवाजका, क्रियाकलापका अनेकौं बिम्बहरू, छायाचित्रहरू मानव मनमा बन्दछन्। जस्ता छायाचित्र बन्दछन् त्यस्तै क्रियाकलाप गर्न थाल्दा रहेछन् मानवहरू। मन पनि उर्वर भूमि जस्तै हो। भूमिमा बाली रोपे जस्तै कुरा हो। यो मनको भूमिमा कस्ता बालीहरू रोप्ने भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण कुरा हो। कस्ता अनुभूति दिने भन्ने पनि महत्त्वपूर्ण कुरा हो। नायक नायिकाको प्रत्येक कुराहरू समाजले ग्रहण गर्दो रहेछ र त्यही कुराहरू व्यवहारमा लागू गर्दो रहेछ। नायक नायिका अत्यन्त महत्त्वपूर्ण अङ्ग हुन् समाजका। यसर्थ नायक नायिकाले समाजमा राम्रा अनुभूति दिने सिनेमाहरू बनाउन जरुरी रहेछ। सिने निर्देशकहरूले पनि कल्याणकारी अनुभूति मात्र प्राप्त हुने लेखहरू लेख्न जरुरी छ भन्ने अभिनयकर्ताले पनि समाजमा खुसी आनन्दको अभिवृद्धि हुने खालका अभिनयहरू गर्न अत्यन्त जरुरी छ। हाल प्रचलनमा रहेका सिनेमाहरूमा अत्यन्त बनावटी र नक्कली कुरा देखाउने चलन रहेछ। यो अत्यन्त हानिकारक कुरा हो। बालकहरू, बच्चा बच्चीहरू यही नक्कल गर्दछन्। सिनेमाहरूमा ठूलो स्वरले कराउने, आँखा तर्ने, निधार खुम्च्याउने, मुख बटार्ने प्रथा रहेछ। अत्यन्त आक्रामक शैली सिनेमाहरूमा प्रयोग भएको रहेछ। क्षमा, दया, माया, करुणाको कुनै कुरा देख्न नै पाइँदैन। यो शैली अहिले युवा पिँढीले पूर्ण रूपमा सिकेका हुनाले कुनै पनि घर परिवारमा आपसी मिठास समाप्त भइसकेको रहेछ। त्यति मात्र होइन, विद्यालयका गुरुहरूले आफ्ना कुराहरू बताउन, कुनै कुरा सिकाउन पनि अत्यन्त गाह्रो भइसकेको रहेछ। गुरुका कुरा बालबालिका सुन्दा रहेनछन्। बालकहरूको ध्यान नै अन्यत्र गइरहेको हुने रहेछ। संवेदना पूर्ण रूपमा समाप्त भइसकेको रहेछ बालबालिकाहरूको। अहिले सिनेमा हेर्ने, रेस्लिङ हेर्ने घर परिवार सबै घर परिवार मानिने रहेछ। यस्ता हिंस्रक खेल र सिनेमा हेर्ने बालबालिकाहरू कस्ता होलान् आफै अनुमान गर्न सकिन्छ। अत्यन्त उजण्ड र हिंस्रक भएर नयाँ पुस्ताका बालबालिकाहरू निस्केका रहेछन्। त्यही हिंसाको बीज मात्र उनीहरूको मनको भूमिमा रोपिएको रहेछ। त्यही हिंसा र आक्रोशको विशाल वृक्ष बनेको रहेछ। अहिलेको बाल हृदयमा अभिभावकसँग नम्रतापूर्वक बोल्ने, सरसल्लाह गर्ने, आफ्ना मागहरू राख्ने शैली नै हराइसकेको रहेछ। पुरा आक्रामक शैलीमा बालबालिकाहरू प्रस्तुत हुँदा रहेछन्। अहिले सिनेमाहरूले बाल हृदयलाई पूर्ण रूपमा ध्वस्त बनाइदिएका रहेछन्। मैले त यस्तो कुरा सुनेको थिएँ, के यो कुरा साँचो हो विदुषा? विदुषा: बिल्कुल साँचो हो प्रभु। काटमार आएन भने, ठगी चोरी बेइमानी आएन भने, मुक्का मुक्की चलेन भने सिनेमा नै खल्लो हुन्छ रे हो भनेर जगत पिताले सोध्नुभयो। गल्ला हाँसोको फोहोरा चल्दछ, सबैलाई लाज लाग्दछ, सबै घोसेमुन्टो लगाउँछन्। जगत पिताले सोधेको प्रश्नको कसैबाट पनि उत्तर आउँदैन। जगत पिता: सिनेमाका अभिनयकर्ताहरू, हिरो हिरोइनहरू, सिनेमा निर्माताहरू, तपाईहरू सबैले कल्याणकारी अनुभूति बढ्ने, सबैका हृदयमा खुसी आनन्द बढ्ने सिनेमाहरू निर्माण गर्नुहोस्। रिसाएको दृश्य, आँखा तरेको दृश्य, मुख बटारेको दृश्य, हानाहान गरेको दृश्य, काटमार गरेको दृश्य कहीँ कतै नराख्नुहोस्। यो नराखी सिनेमा बन्दैन भने सिनेमा नै नबनाउनुहोस्। बरु काटमार, ठगी, चोरी, बेइमानी, मुक्का मुक्की, रक्तपात नराखी सिनेमा बन्दैन भने अब आउने दिनमा सिनेमा नै नबनाउनुहोस्। यस्ता सिनेमा हेर्नुभन्दा नहेर्नु सयौं गुण लाभकारी हुनेछ। सिनेमा बनाउनुहुन्छ भने हिंसाहरू पूर्ण रूपमा हटाउनुहोस्। हिंसा नराखेपछि बाँकी अरू कुरा राख्न सकिन्छ। ठगी, चोरी, बेइमानी, काटमार, रक्तपातको ठाउँमा माया, ममता, सद्भाव, सेवा, परोपकार, वात्सल्यता राख्नुहोस्। सबै सिनेमाहरूमा क्षमादानको महान उपमाहरू राखेर गलत गर्नेलाई सही बाटोमा ल्याउने नयाँ तरिकाहरू, दृश्यहरू देखाउनुहोस्। सिनेमाहरूका देखाइने गरेका बदलाका ठाउँहरूमा क्षमादानका, दया मायाका, परोपकारका घटनाहरू राखेर सिनेमाहरू बनाउनुहोस्। कहीँ हाँसी ठट्टा राखेर दर्शकलाई रमाइलो बनाउन सक्नुहुनेछ। प्रेमी प्रेमिकाहरू अर्कोसँग माया प्रेम गरे भने हिरो हिरोइन आएर अर्कोलाई कुट्ने, रगताम्य पार्ने तपाईहरूको प्रथा एकदमै गलत छ। तपाईँको प्रेमी प्रेमिकालाई पनि अर्को प्रेमिकाले माया गर्न सक्छ। तपाईको प्रेमी प्रेमिका अर्कोसँग माया गर्न चाहनुहुन्छ भने उहाँहरूको मायाको यात्रामा सहयोगी बन्नुहोस्। जसरी अतिथिको सत्कार गरिन्छ त्यसैगरी आफ्ना प्रियहरूको अर्को प्यारो मानिसलाई सम्मान गर्नुहोस्। यसो गर्नाले समाजमा एउटा नयाँ मिठास थपिनेछ। जसरी एउटा फूलमा बसेर माउरीले रस लिन्छन्, फेरि अर्काले पनि त्यही फूलबाट रस लिएर मधु जम्मा गर्दछन्। यो प्राकृतिक नियम हो। फूलहरूले सबै माउरीहरूलाई समान रूपले आफ्नो उदरमा भरिएको रसपान गर्न दिन्छन्। यो प्रेमी हो, यसलाई मात्र रस दिनुपर्छ भन्दैनन्। त्यस्तै तपाईभित्र उर्लिएको माया अन्यत्र कतै वर्षन लागेको छ भने वर्षन दिनुहोस्, नरोक्नुहोस्। यस प्रकारको नयाँ अध्याय थपेर सिनेमाहरूको निर्माण गर्नुहोस्। बालबालिकाको ज्ञान बढ्ने खालका सिनेमाहरू बनाउनुहोस्। सिनेमा हेर्दा हेर्दै बालकले महत्त्वपूर्ण कुराहरू सिक्न पाओस्, अनुशासन सिकोस्, आचार सिकोस्, दया माया करुणा सिकोस्, अदम्य साहस सिकोस्। यस्ता सिनेमाहरू बनाउनुहोस्। ठुलो ठुलो स्वरमा च्याठिएर कराउने, आँखा तर्ने, कुटमार गर्ने, जति बेर पनि डरमा त्रासमा भइरहने, झस्याङ्ग हुने यस्ता दृश्यहरू अक्सर फिल्महरूमा देखाइँदा रहेछन्। यस्ता फिल्महरू हेर्नुभन्दा नहेर्नु धेरै कल्याणकारक छ। फिल्ममा देखाइने झुटोपना, अहम भावना मनोवैज्ञानिक विकार हो। यो सर्वथा त्याज्य छ। भाग्यमानीहरू यस्ता सिनेमाहरू नहेरिकन आफ्नै जीवन बिताइरहेका रहेछन्। हेर्ने जतिले दुःख आर्जन गरिरहेका रहेछन्। भारतवर्ष संस्कृतिको आर्य परम्पराको धरोहर हो। आर्य संस्कृति हिन्दू धर्म सबैभन्दा पुरानो संस्कार संस्कृति हो। यो हिन्दुत्वको गरिमालाई फिल्महरूले कुन अवस्थामा पुर्याएका रहेछन् भन्ने कुरा प्रत्यक्ष रूपमा देख्न सकिने रहेछ। मानव चेतना जस्तो छ, समाजको अवस्था जस्तो छ, त्यसै अनुरूपको अभिव्यक्तिहरू प्रकाशित हुने रहेछ। ग्रन्थहरूको पारख तपाईँ विद्वानहरूले नै गर्नुहुनेछ। यिनै ग्रन्थहरूको आडमा धार्मिक सिनेमाहरू बनेका छन् रे। नेपाली सिनेमाहरूमा पनि यही शैली अपनाउन थालिएको रहेछ। रामायण महाभारतका सिनेमाहरूमा पनि आँखा तरेका, कुटमार गरेका, बेसगरी कराएका दृश्यहरू रहेछन् भन्ने कुराको ज्ञात भयो। सिनेमाहरूले समाज बिगार्ने काममा निकै ठूलो योगदान गरेका रहेछन्। रामायण महाभारतका पनि सिनेमाहरू बनाइएका रहेछन् रे। मैले सुने कृष्णले महाभारतको युद्धमा अर्जुनको सारथी भएर रथ हाँकेको देखाइएको छ रे। कहाँ सारा प्राणीको मालिक कृष्ण जो कण कणमा व्याप्त भएर बस्नुहुन्छ, उहाँलाई रथ हाँक्ने सारथीको रूपमा राखिएको रहेछ। त्यति बेलाको मानव चेतना कुन स्तरको थियो भन्ने कुरा ग्रन्थहरूले प्रश्न पारेका छन्। अरू फिल्महरू नहेर्नेहरू पनि धार्मिक फिल्महरू हेर्न लालायित हुने रहेछन्। धार्मिक फिल्महरूमा भगवानका चरित्रहरू हेर्न पाइन्छ भन्ने मान्यता रहेछ। म त यसरी धार्मिक सिनेमा हेरेर समय व्यतीत गर्छु भनेर मानिसहरू घमण्ड गर्दा रहेछन्। आफूलाई उच्च कोटिको मानिस भनेर प्रस्तुत गर्दा रहेछन्। यी फिल्म हेर्न थालेपछि दिलभरि दुःख भरिएपछि हाई हाई गर्दै समय बिताउँदा रहेछन्। देवताका रूपमा अभिनय गर्ने मानवहरूले राक्षसी व्यवहार दर्शाइरहेका हुँदा रहेछन्। राक्षसी क्रियाकलापको बेइमानीको मात्र अभिनय गरिएका रहेछन् सिनेमाहरूमा। ठाउँ ठाउँमा राक्षस बाघ सिंह गर्जिएको जसरी देवताहरू देवीहरू पनि गर्जिएको देख्न पाइने रहेछ। यस्ता सिनेमा हेर्नाले मानव मनमा कस्ता भावना पैदा हुन्छन् होला, सोझै अनुमान गर्न सकिन्छ। यस्तै दानवी फिल्महरूको मानव मनमा दुःख, दर्द र आक्रोश पैदा गर्दा रहेछन्। यस्ता फिल्मले भगवानप्रतिको श्रद्धा भक्ति समाप्त हुँदै गएको रहेछ। मानवहरूलाई कुमार्गमा लगाउन धार्मिक फिल्महरूले पनि ठूलो भूमिका खेलेका रहेछन्। किनभने भगवान अल्लाहले, भगवान येशूले, भगवान रामले, भगवान कृष्णले, भगवती देवीले, भगवान शिवले, भगवान बुद्धले यसरी काटमार गरेको, कुकृत्य गरेको मन पराउनुहुन्न। उहाँहरू यस्ता काटमार, लडाईँ, झगडा मन पराउनुहुन्न, किनभने यो अत्यन्त गलत कुरा हो। उहाँहरू सबै जीव प्राणीमा दया गर्नुहुन्छ, सम्पूर्णमा एकता चाहनुहुन्छ, काटमार झगडा चाहनुहुन्न। देवी देवताहरू सबैमा एकता छ तापनि भिन्न भिन्न रूपमा प्रकट हुनुहुन्छ। भगवान कसैलाई बदला लिनुहुन्न, काटमार गर्नुहुन्न। भगवानलाई सस्तो बनाएर सिनेमाहरू निर्माण गर्नु हुँदैन। तपाईँ मानवहरूले कुकृत्य गरे पनि भगवानहरूले पनि कुकृत्य गर्नुभयो भनेर यस्ता कुरामा भगवानलाई मुछ्न पाइँदैन। भिन्न भिन्न रूपमा भगवान देखिए पनि भगवानको वास्तविक रूप एउटै छ। भगवान अनन्त शक्तिको भण्डार हुनुहुन्छ। यो अनन्त शक्तिलाई मानव रूपमा यसरी सस्तो बनाएर प्रदर्शन गर्नु हुँदैन। भगवान प्रत्येक दिलमा विराजमान हुनुहुन्छ। कुनै प्रकारले अनुभूति गर्न हुन सक्छ भगवानको जलमा, वायुमा, भूमिमा, आकाशमा, प्रकाशमा कुनै रूपमा आगमन हुन सक्छ। अनेक कल्याणका कुराहरू लिएर भगवान आउन सक्नुहुन्छ। यति विशाल र वितृष्णा भगवानलाई सानो हिंस्रक जनावर जस्तो बनाएर फिल्महरूमा राख्न हुँदैन। भगवानको विस्तीर्ण व्यापकता, विस्मयता र विशालतालाई यसरी अहंकारी, अभिमानी, क्रूर, रिसा मानव बनाएर प्रदर्शन गर्नु हुँदैन। यसो गर्दा भगवानको दया, माया, करुणाको अनन्त रूप साधक र भक्तहरूमा अनुभूत हुन सक्दैन। भगवानलाई भगवानकै अनन्त रूपमा प्रकट हुन दिनुहोस्, यो मेरो विनम्र अनुरोध हो। सिनेमाहरूमा कल्याणकारी अनुभूतिका प्रसङ्गहरू, दया, माया, क्षमादानका कथा, उपकथाहरू, परोपकारहरू राखेर अत्यन्त हितकारी बनाउनुहोला। समाज परिवर्तन गर्ने, समाजमा खुसी आनन्दको अभिवृद्धि गर्ने कार्यमा सिनेमाहरूको ठूलो भूमिका हुन सक्छ। सिनेमाहरूमा सुधार गर्नुहुन पुनः पुनः सबै निर्माताहरू, सबै अभिनयकर्ताहरूको विनम्र अनुरोध गर्दछु, कर्ताहरूमा विनम्र अनुरोध गर्दछु। तपाई सिने कलाकारहरू, लेखकहरू, अभिनयकर्ताहरू, प्रड्युसरहरू सबैले अनिवार्य रूपमा कल्याणकारी शिक्षा, कल्याणकारी तालिम लिनुहोला। जगत जननी माता, सिनेमाहरूको विषयमा अत्यन्त महत्त्वपूर्ण अभिव्यक्तिहरू सुन्न पाएर हामी गदगद भएका छौँ। सबैको आँखा खुलेका छन् प्रभु। कार्टुनहरूको बारेमा जगत पिताको मुखारबिन्दबाट केही कुरा सुन्न चाहन्छु प्रभु। जगत पिता, कार्टुन सिनके चित्रहरू पनि बालबालिकाहरू मन पराउँदा रहेछन्। कार्टुनका कुराहरूमा राम्रा कथा उपकथाहरू हुनुपर्दछ। केटाकेटीलाई कथा बुझ्न सजिलो बनाउने र प्रष्ट रूपमा बुझिने तस्बिरहरू राख्न उपयोगी हुन्छ कार्टुनहरूमा पनि। अहिले कार्टुनहरू बनाउँदा कुनै आकृति नै नबुझिने खालको बनाउने चलन आएको रहेछ। खालि झगडालु आवाज दिएर अत्यन्त नराम्रा चित्रहरू बनाएर नबुझिने गरी कार्टुनहरू बनाउने चलन रहेछ। यो गलत कुरा हो। प्रत्येक वस्तुको बाल हृदयमा छाप पर्दछ। जे देख्यो त्यही वस्तुप्रति बाल हृदयमा मोह हुन थाल्छ, आकर्षण बढ्न थाल्छ। अत्यन्त महत्त्वपूर्ण कुरा हो यो। जुनसुकै वस्तुको पनि बाल हृदयमा छायाचित्र बन्दछ। नराम्रा कार्टुन हेर्दा हेर्दै बाल हृदय नराम्रा कुराप्रति मात्र आकृष्ट हुन थालेको रहेछ। बाल मनमा नराम्रा कुरा मात्र जम्मा हुन थालेको रहेछन्। बालकहरू सानै उमेरदेखि उजन्ड भएर निस्किएका रहेछन्। अहिले बाल हृदयमा यस्ता नराम्रा छाप पर्ने कार्टुनहरू प्रदर्शन गर्नु हुँदैन। बालबालिकाहरूमा कार्टुनको कारण सृजनशीलता पूर्ण रूपमा समाप्त भइसकेको रहेछ। बाल्यकालदेखि नै उजाड र ध्वंसात्मक प्रवृत्ति बालकहरूमा प्रवेश हुँदो रहेछ। सिने जगत, कार्टुन जगत साह्रै तल्लो स्तरका गतिविधिमा सञ्चालन हुन थालेको रहेछ। माता,